दिदी हजुर त यहाँ पो बस्नु भएको रहेछ, मैले यताउता खोजेँ कहीँ पनि देखिनँ।
सफा गरेर बस्यो नानी, के गर्ने, घर फोहोर गरेर राख्नु भएन।
अनि साँच्चै दिदी म यहाँ केही समय बस्छु भनेर सोचिरहेको, उता घरमा पनि म एक्लै यहाँ बसेँ भने हजुरसँग खुसी हुन्छु क्या दिदी।
भइहाल्छ नि, आफ्नै दिदीको घरमा बस्ने हो, बस्दा भइहाल्छ।
आन्टी
हजुर
ल ठ्याक्कै भनिदिनु न त, हजुर कहिले जाने?
अब आफ्नो दिदीको घरमा बस्न पनि अब कहिले जानुहुन्छ कहिले बस्नुहुन्छ भन्ने हुन्छ र अब मनले चाहे जति बस्छु नि।
ठिकै छ आन्टी, बस्नुहोस्, मजाले बस्नुहोस्, आफ्नै सम्झेर बस्नुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नु होला, तपाईँले पुराना दिनमा भनेका तपाईँका त्यो कुराहरू सबै याद चाहिँ गर्दै गर्नु होला है आन्टी।
हुन्छ बाबु हुन्छ,
ल हस् हुन्छ, बस्नुहोस्, अहिलेलाई म लागेँ है आन्टी।
ल बाबु ल।
ल
हो र, कस्तो राम्रो ठाउँ रहेछ है।
हो नि दिदी हेर्नुहोस्
के गर्ने नानी, सबैको आफ्नो आफ्नै समस्या हुन्छ। विदेश जाँदैमा पैसा कमाइन्छ भन्ने हुन्छ र? पैसा कमाउनलाई त भाग्यमा हुनुपर्छ के नानी, भाग्यमा पैसा कमाउनलाई, धनी हुनलाई के।
हाम्रो अर्जुन यहाँ कति मेहनत गर्छ, कति जिम्मेवारी बोकेको छ, अब यहाँ यत्तिकै बसेको छ। अस्ट्रेलियामा गएको भएदेखि अब महिनामा 2-4 लाख कमाउँथ्यो, हुन्थ्यो नि दिदी हजुर।
आन्टी होइन, विदेश जाँदैमा सबै समस्याको समाधान हुन्छ जिन्दगीको। यहाँ पनि त मान्छेको केही जिम्मेवारी हुन्छ, घर हुन्छ, परिवार हुन्छ। के यो जिन्दगीको इम्पोर्टेन्ट कुरा होइन? अचम्म लाग्छ मलाई।
ल भयो भयो भयो, झन् मैले त अब 2-4 वर्ष कमाउला अब खुसी होला भनेर भने कि हो, ऊ आमाले चाहिँ विदेश पठाउनु मन छ, अब तिमीलाई जान मन रहन्छ, अब भाग्यमा भए पो जान्थ्यौ र।
आन्टी, हजुर त गमक्क पारेर यहाँ बस्नु भएको छ त,
हजुर नबसेर के गर्नु त?
कहिले जानुहुन्छ यहाँबाट?
यो क्वेसन मैले तिमीसँग गर्नु थियो क्या, बरु तिमी चाहिँ कहिले जान्छौ क्या यहाँबाट? तिमीलाई त फेरि यो घरमा कसैले रुचाउँदैन, कमसेकम मलाई त दिदीले रुचाउनुहुन्छ, त्यही भएर टिकिरहेको छु।
समीर अनि आन्टी दुवैले यो घरलाई खेल बनाएका छन्। मेरो आमालाई दुवैतिरबाट दबाइराखेका छन्। अब म पनि मौन रहने छैन। अब यिनीहरूको खेल पल्टाउने बेला आइसकेको छ।
हेर, एक्लै काम गरिरहेको रहेछ। कहिले खाना नपकाएको मान्छे कस्तो पकाए, के गर्यो, केही भएर मलाई सन्चो छैन। बुहारीलाई एकचोटि बोलाउनु छोरा भनेको मान्ने होइन। बुहारीले फोन गर्नु छोरा, कहिले पकाएको छैन, कस्तो पकाए खोइ,
आमा होइन, आमा कति बुहारीको नाम मात्र लिनुहुन्छ क्या तपाईँ? होइन, मैले गरेको कुरा तपाईँले चित्तै बुझ्दैन हो। तपाईँ बिरामी मान्छे, सन्चो छैन, झन् मजाले रेस्ट गर्नु होला भनेर मैले काम गरिरहेको छु। तपाईँ चाहिँ फेरि आइहाल्नुपर्छ है काममा। तपाईँ राम्रोसँग बस्नु त उता गएर म बनाइहाल्छु नि त। यो ज्याबो यति काम पनि म गर्न सक्दिनँ होला त नि।
कहिले गरे भए पो छोरा, कस्तो पकाउला तिमीले, मलाई
होइन, बनिहाल्छ नि त, के ठुलो कुरा भयो, त्यो त बनाइराखेको नि त आमा।
लाएर खान मन लाग्दैन, उही त भने मुखबाटै छिर्दैन, नमिठो।
तपाईँलाई सन्चो छैन, तपाईँ चुप लाएर बस्यो हुन्छ नि त, फेरि किन आउनुहुन्छ क्या तपाईँ यहाँ किचनमा? कहिलेकाहीँ त छोराले गरेको पनि त कहिलेकाहीँ।
तिमीले पकाएको मिठो हुँदैन भनेर म हेर्नु मात्र आएको के छोरा, मलाई सन्चो छैन नि त,
त्यही त, तपाईँ गएर रेस्ट गर्नुहोस् के, म बनाइहाल्छु, म सबै मिलाउँछु के। नगरे हो र हरेक सानसानो कुरामा बुहारी मात्रै सम्झिनुपर्छ। छोराले गरेको चित्तै बुझ्दैन तपाईँलाई होइन?
के गर्नु। बुहारी भनेको आफ्नो छोरी जस्तै हो, किनभने कहिले कहिले भनेको उसको नि गल्ती हुन्छ, मेरो नि गल्ती हुनसक्छ, तिम्रो गल्ती हुनसक्छ। सानोतिनो कुरामा यत्रो लामो समयसम्म माइती बसिसक्यो अनि बोलाउनु पर्दैन, टोलो छिमेकीले के भन्छ? बुहारी भनेको बुहारी हुन्छ बाबु। केटा मान्छेले पकाएको जति मिठो पकायो भने मलाई मिठो लाग्दैन, के गर्ने, त्यही भएर के त्यसो भनेर हुन्छ त छोरा। तिमीले कहिले भात पकाएको छैन, कस्तो नुन कति हाल्ने, के कति हाल्ने तिमीलाई थाहै हुँदैन, अनि त्यो तरकारी पकाएर सबै खेर गयो भने के गर्ने?
त्यही भएर म हेर्न आएको नसकी नसकी।
ल ठिक छ आमा, तपाईँले भनेको कुराहरू मैले बुझेँ, तर आमा एउटा कुरा चाहिँ भन्नु त मलाई, यो आन्टी हुनुहुन्छ नि, आन्टी अब के हो घरबाट नजाने हो र सधैँ यहीँ बस्ने हो?
होइन, अब त्यो चाडबाडमा आएको मान्छे, उसको पनि घरमा कोही छैन, त्यही भएर अब केही दिन बस्छु भने होला नि त। तिमी चिन्ता नगर्नु छोरा, गइहाल्छ नि त्यो।
यस्तो हो क्या आमा, राम्रोसँग बसेको भए त केही पनि भन्थेन। अर्काको घरमा पनि बस्नु छ आमा, ठुल्ठुला कुरा गरेछ, कहिले के कुरा गरेछ, कहिले के कुरा गरेछ, होइन? आन्टीले बुझ्नुपर्ने हो कि होइन ल भन्नु त। ल मैले यो कुरालाई पनि सकारात्मक नै लिएको छु, तर अर्को कुरा आएर कहिले के भनेको छ, कहिले के के कुरा गरेको छ, कहिले बाहिर जा भनेको छ, कहिले कमाउन जानु पर्यो भनेको छ, कहिले घरमा किन बसेको छ, होइन यो राम्रो भनिराखेको हो कि नराम्रो भनेको यहाँ त बुझ्नै गाह्रो भएको छ क्या आमा। होइन सबैको घरमा एउटै हुन्छ नियम, सबैको घरमा एउटै हुन्छ परिस्थिति हो, तर उहाँले किन नबुझेको त नि? हाम्रो घरमा म एक्लै छु, मैले कमाउने एक्लै हो र तपाईँ एक्लै हुनुहुन्छ। यो अवस्थामा तपाईँलाई कहिले के हुन्छ, कहिले सन्चो हुँदैन, कहिले गाह्रो साह्रो पर्छ, कोही पनि छैन घरमा परेको बेला हेल्प गर्ने। अनि यस्तो अवस्थामा म बाहिर गएर मात्रै समस्याको समाधान हुन्छ? ल ठिक छ आमा, यदि उहाँले ल ठिकै छ मलाई हेल्प गर्न खोज्नु भएको छ, हाम्रो परिवारलाई हेल्प गर्न खोज्नु भएको छ भने म नेपालमा बिजनेस गर्न चाहन्छु, म अरू केही पनि गर्न चाहन्छु, मैले नेपालमा पनि के गर्न सक्छु नि त, हामीलाई पैसाको कमी भएको त हो, उहाँले त्यही बुझेको हो नि होइन। ल म बिजनेस गर्छु भने पनि उहाँले यही पैसा मलाई दिए हुँदैन, हेल्प गरे हुँदैन। बाहिर जान चाहिँ मलाई जति पनि पैसा दिने अरे, यहाँ चाहिँ मलाई के हेल्प गर्न नमिल्ने अरे, उहाँले यहाँ मलाई हेल्प गर्न मिल्दैन र होइन? गर्नको लागि सबैजना बाहिर जानुपर्छ र विदेशै जानुपर्छ हो, यहाँ गर्न मिल्दैन। यो कुरालाई त कहिले सुझावै दिनु छैन, कहिले सल्लाह नै दिनु छैन। सानो सानो कुरामा के भन्यो, बाहिर जाऊ बाहिर जाऊ, घरमा के बस्या छ, अचम्म लाग्छ मलाई।
त्यो होइन के छोरा, विदेश गएपछि नामै अर्को हुन्छ, दामै अर्को हुन्छ। त्यही भएर पो त विदेश गएपछि कति मान्छेको सानै कति हुन्छ, विदेशमा मेरो छोरा छ भन्ने मेरो पनि नाम चल्छ। अनि तिमीले त्यहाँ कमाएर ल्यायो भने म यहाँ बसेर म जब खाना पकाएर खान म सकिहाल्छु नि छोरा। तिम्रो पनि त भविष्य हेर्नु पर्यो, तिम्रो पनि त बुढेसकाल आउँछ पछि, अनि तिम्रो लागि चाहिएन कमाउन, मेरो लागि मात्रै हेरेर हुन्छ त छोरा। म त अहिले भात पकाएर खान तिमीले पैसा पठाइदियो भने त म पकाएर खान सकिहाल्छ नि। कहिले कहिले म आन्टीलाई बोलाउँछु केही पर्यो भने, तिमी टेन्सन नलिनु छोरा, तिमी जाऊ न छोरा, जाऊ विदेश जाऊ, इज्जत बस्छ, फल्नाको छोरा पनि विदेश गएको छ भन्ने हुन्छ। अनि कति नाम चल्छ हाम्रो पनि, यस्तो जब ठोत्रो घरमा बसिया छ, के एउटा हाम्रो पनि घर एउटा बनाउला, अलि सानै अर्को हुन्छ। हेर एउटा छोरा भए पनि विदेश गएर कमाएर कति ठुलो घर बनाएछ, आमालाई कति सुखमा राखेछ भन्ने होस् न छोरा। त्यही भएर भने के हो, आन्टीले नराम्रो भने होइन, तिम्रै लागि भने, मेरै लागि भने, त्यो चाहिँ तिमीले नराम्रो नसोच के छोरा, जाने विचार गर है बेटा, त्यसो नगर के। आन्टीले पैसा हालिदिन्छु भनेको छ नि त, फेरि तिमी पैसाको टेन्सन नलि के। ल सोच है छोरा, राम्रोसँग सोच, विदेश गयो भने सानै अर्को हुन्छ के, मेरो पनि बढ्छ तिम्रो पनि बढ्छ सान, अनि पैसा कमाइन्छ। सबभन्दा पैसै कमाएपछि मात्रै नाम चल्ने रहेछ के बाबु। त्यही भएर पैसा भनेको चिज मेरो लागि मात्र होइन के छोरा, तिम्रो पनि त भविष्य छ, तिमीले नै भविष्य बनाउनु पर्छ। म त आज हो कि भोलि हो, भइहाल्यो भने के भएर गयो भने अनि तिम्रो लागि चाहिएन, फुरुक्क जाऊ। अनि तिमीले भनेको कुरा राम्रो हो कि, तिमीले सोचाइ मात्र नराम्रो गरे हो कि, आन्टीले राम्रै कुरा गरे हो, मलाई सबै कुरा भनिसक्यो आन्टीले।
भन्न त भनिहालेँ, तर अर्जुनलाई कसरी विदेश पठाउने होला? अब एकचोटि छोरा बुहारीसँग सल्लाह नगरी भएन। मैले मात्रै सबै कुरा मिलाउँदा छोरा बुहारी रिसाउने पो हो कि के गर्ने होला? यता पनि अलि बढी नै बोले कि क्या हो म। होस्, अब जे हुन्छ हुन्छ।
समीरलाई सबै थाहा छैन। यो घरको कागज, हिसाब, अधिकार सबै मेरो हातमा छ। अनि काकीलाई पनि केही थाहा छैन घर कसरी चलेको छ, यो घरमा को के गर्छ भनेर। र सबै व्यवस्थित मैले नै गरिराखेको छु। अब एउटा नयाँ चाल सुरु गर्छु म पनि। अब हेर्दै जाऊ, खेल तिमीहरूको होइन, खेल मेरो सुरु हुनेछ।